हिउँको घुम्टो ओढेर कमाल भएछ, हेरिरहँ लागिरहने हिमाल भएछ। हिउँको घुम्टो ओढेर कमाल भएछ, हेरिरहँ लागिरहने हिमाल भएछ। तिमी छौ भन्ने आभासमै पनि, तिमी छौ भन्ने आभासमै पनि यो मन त उडिजाने मुनाल भएछ। हिउँको घुम्टो ओढेर कमाल भएछ, हेरिरहँ लागिरहने हिमाल भएछ, हेरिरहँ लागिरहने हिमाल भएछ। हजुर, यो आभास भन्ने चिज नै सुन्दर हुन्छ। जब तपाईँ कसैलाई सम्झिनुहुन्छ र उसैसँग हराउँदै जानुहुन्छ, तपाईँ साँच्चीकै सुन्दर अनुभूतिबाट घेरिनुहुन्छ। त्यो सुन्दर अनुभूति साँच्चीकै प्रिय हुन्छ। तपाईँहरूले देखिरहनु भएको दृश्य म्याग्दी जिल्लाको धवलागिरी गाउँपालिका अन्तर्गत पर्ने ताकम गाउँको रहेको छ। पुराना घरहरू, पुरानो बस्ती, ढुङ्गा र माटोले बनेका घरहरू अधिकांश ढुङ्गाले नै छाइएका छन्। यो गाउँको बाटो भएर पर्यटकहरू हिमालसम्म पुग्ने रहेछन्, अर्थात् धवलागिरी हिमालको पदमार्ग अन्तर्गत यो गाउँ पनि पर्ने रहेछ। साँच्चीकै सुन्दर छ, तपाईँहरूले हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ। हिमाल राम्रोसँग देखिएको छ र अहिले जाडोको मौसम छ। गाईबस्तुलाई चिसो नहोस् भनेर टौवा मुनि बाँध्ने चलन रहेछ। र देखिरहेको हिमाल गुर्जा हिमाल, मानापाथी हिमाल र थोरै केही मात्रामा धवलागिरी हिमाल पनि देखिने रहेछ। गाउँ ज्यादै सुन्दर छ। सुन्दर गाउँलाई तपाईँहरू पनि हेरिदिनुहोस् है त।